एनडिएस अथवा चाहिँ नि स्टडी सर्भिस प्रोग्राम अथवा पार्टिसिपेन्ट्सहरूको चाहिँ किन जरुरत पर्यो भन्ने दृष्टिमा हेर्दाखेरि चाहिँ नि विभिन्न स्टेजमा मेरो चाहिँ धेरै लजिकहरू चाहिन्छ, यो किन चाहिन्छ भनेर। त अहिले चाहिँ नि म सुरुमा के भनौँ भने चाहिँ नि हामी चाहिँ नि नेपाली भएर चाहिँ नि नेपाल हामीले चाहिँ नि देखाएको छौँ है। अहिले तपाईँहरूले चाहिँ नि यो गएको चाहिँ नि 50 वर्षमा कति चेन्ज भयो भनेर चाहिँ नि कसरी स्टडी गर्नुहुन्छ तपाईँहरूको आफ्नो विचार होला है। तर मैले हेर्दाखेरि, मैले यो लेखाइको सन्दर्भमा हेर्दाखेरि चाहिँ नि कतिपय कुराहरू चाहिँ त पछि नै गएको छ अहिले है। अनि र इकोनोमिक उसमा पनि हेरौँ न चाहिँ नि डिस्प्यारिटी चाहिँ गरिब र चाहिँ नि धनीहरूको चाहिँ नि झन् झन् ग्याप बढ्दै जाँदैछ। रियल नेपालीहरू चाहिँ नि गाउँमा बसेर चाहिँ नि नखाइकन बसिरहेका छन् है, र कोही चाहिँ दुई चारजना धनी चाहिँ यहाँ चाहिँ बसेर चाहिँ नि रमाइलो पनि गरिरहेका छन्। त्यसको साथसाथै चाहिँ नि के भयो भने चाहिँ नि गभर्मेन्टको प्रोग्रामहरू जति पनि ल्याएका छन् तिनीहरू त्यो इफेक्टिभली चाहिँ नि सक्सेसफुल भएको छैन। त्यो चाहिँ नि जहाँ पुग्नुपर्ने त्यो ठाउँमा चाहिँ नि पुगिराखेको छैन। अनि अब अहिले आउने सन्दर्भमा चाहिँ नि इन्भाइरोमेन्ट भनेको धेरै इम्पोर्टेन्ट हुन्छ र इन्भाइरोमेन्टलाई हामीले नेग्लेक्ट गर्यौँ भने हामी आफै चाहिँ नि केही पनि गर्न सक्दैनौँ, न त इकोनोमिक डेभलपमेन्ट गर्न सक्छौँ, न त सोसियल डेभलपमेन्ट गर्न सक्छौँ, न त पर्सनल। किनभने चाहिँ यति धेरै इन्टिग्रेटेड छ इन्भाइरोमेन्ट चाहिँ नि प्रब्लम हाम्रो सोसियल लाइफमा कि चाहिँ नि त्यसको म्यानेजमेन्टको चाहिँ नि कुनै भन्नलाई कागजमा धेरै होला तर चाहिँ नि त्यस्तो केही पनि देखाएको छैन। त्यसले गर्दाखेरि चाहिँ नि अब तपाईँहरूलाई याद होला, मैले चाहिँ नि अब धेरै अगाडिदेखि नै मैले सुनिराखेको छु चाहिँ नि, र यो मैले भने होइन, इकोनोमिस्टहरूले भनेको, नेपालको डेभलपमेन्ट गर्नु छ भने चाहिँ नि रुरल डेभलपमेन्ट पहिला हुनुपर्छ होइन। रुरल डेभलपमेन्ट भयो भने अनि पर नेपालको चाहिँ नि माथि आउँछ भन्ने कुरा चाहिँ नि हामीले सुनिआएका हौँ र चाहिँ नि धेरै रिपोर्टमा चाहिँ त्यो कुरा चाहिँ नि प्रश्न लेखेको पनि छ। अब रुरल डेभलपमेन्ट भनेको के हो त भन्दाखेरि रुरल एरियामा जानुहोस् त चाहिँ नि एउटा चाहिँ नि मैले हेर्दाखेरि चाहिँ नि टु मेजर कम्पोनेन्ट, एउटा चाहिँ त कम्युनिटी छ है, मान्छेहरू बसेका छन्, अर्कोतिर चाहिँ नि इन्भाइरोमेन्ट छ, त्यो मान्छे कम्युनिटीलाई चाहिँ नि इन्भाइरोमेन्टले चाहिँ नि घेरेको छ। अब धेरै वर्षौँदेखि चाहिँ नि कम्युनिटी चाहिँ नि इन्भाइरोमेन्टसँग इन्टरेक्ट गरेर आफ्नो चाहिँ नि डेली वर्क चाहिँ चलाइराखेका छन्, आफ्नो जीविका चलाइराखेका छन्। अब रुरल एरियामा भन्दाखेरि चाहिँ नि धेरै जसो नेचुरल होला, तर अलिक अर्बन एरियाको छेउमा आउँदाखेरि चाहिँ नि फेरि कतिपय म्यानमेड इन्भाइरोमेन्ट पनि होला, तर डिस्कसन चाहिँ त्यही हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ के भयो भने मेरो विचारमा चाहिँ नि यो आउने समयमा एउटा कम्युनिटीलाई चाहिँ नि धेरै इम्पोर्टेन्स दिनुपर्छ, जो कि अहिले चाहिँ तिनीहरूले पाइरहेका छैनन् है गभर्मेन्टले चाहिँ नि प्रोग्राम बनाउँदाखेरि। अर्को चाहिँ नि इन्भाइरोमेन्टल गभर्नेन्स चाहिँ नि राम्ररी चल्नुपर्छ चाहिँ नि। अनि त्यो नभइकन चाहिँ नि हामीले चाहिँ नि अब विभिन्न प्रब्लम अहिले चाहिँ नि तपाईँहरूलाई पनि थाहा छ किन भन्दाखेरि यो सबै वर्ल्ड वाइडै चाहिँ नि ऊ चाहिन्छ। इन्भाइरोमेन्ट चाहिँ भन्दाखेरि चाहिँ कन्जर्भेसनदेखि लिएर बायोडाइभर्सिटीदेखि लिएर सस्टेनेबिलिटीको कुरा आउँछ। सस्टेनेबिलिटी भन्दाखेरि एजेन्डा 21 को तपाईँहरूले त्यो पहिलादेखि नै सुन्नुभएको होला। अहिले रिसेन्टली चाहिँ नि यो सस्टेनेबल ग्लोबल के 17 भन्ने चाहिँ नि त्यो चाहिँ नि प्रोग्रामहरू आएको छ। त्यसपछि चाहिँ नि फेरि अहिले चाहिँ रिसेन्टली चाहिँ धेरै डिस्कसन भएको चाहिँ नि क्लाइमेट चेन्जको बारेमा चाहिँ छ। अब अस्ति भर्खर मैले चाहिँ एउटा रिपोर्ट पढाएको थिएँ यहाँ मिनिस्ट्री अफ फरेस्टमा चाहिँ नि इन्भाइरोमेन्ट डिपार्टमेन्टले पठाएको चाहिँ नि एउटा ड्राफ्ट पोलिसी डकुमेन्ट, त्यसमा चाहिँ नि अब धेरै राम्रोसँग ड्राफ्ट त गर्नुभएको छ, तर चाहिँ त्यसमा कसरी चाहिँ नि त्यसलाई रोक्ने भन्ने प्रयास चाहिँ नि मैले कम देखेँ त्यसमा। त भन्दाखेरि गभर्मेन्टको चाहिँ नि त्यता प्रयास चाहिँ नि रहे तापनि त्यति इफेक्टिभली चाहिँ नि आएको छैन। र जबसम्म चाहिँ नि हाम्रो यो कम्युनिटीले चाहिँ नि बुझ्दैनन् त्यो कुरा, त्यति बेलासम्म चाहिँ त्यो प्रोग्रामहरूलाई चाहिँ सक्सेसफुल बनाउनलाई चाहिँ धेरै गाह्रो पर्छ। त्यो चाहिँ नि मेरो भनाइ हो। त जिस्टमा मैले चाहिँ के भन्न चाहन्छु भने, एकपट्टि चाहिँ यो कम्युनिटी चाहिँ छ, मैले चाहिँ धेरै इम्पोर्टेन्ट त्यसलाई दिएँ है। अर्कोपट्टि चाहिँ इन्भाइरोमेन्ट छ, उनीहरूको वरिपरि गर्ने, उनीहरूलाई चाहिँ राम्ररी इन्भाइरोमेन्टसँग इन्टरेक्ट भन्ने मतलब चाहिँ नि उनीहरूलाई युज गर्नुपर्छ चाहिँ नि, त्यसबाट चाहिँ धेरै कुरा, अनि फेरि त्यसलाई सस्टेन पनि गर्नुपर्छ। भन्दाखेरि अहिलेको चाहिँ जमानामा धेरै टेक्नोलोजीहरू डेभलप भइसकेका छन्, त्यसलाई कसरी गर्ने भन्ने कुराहरू पनि प्रोसेसहरू पनि छन्। अब त्यो कुरा चाहिँ नि हामीले कम्युनिटी नपुऱ्यायो भने चाहिँ त त्यसको मेन्टेनेन्स गर्नलाई गाह्रो हुन्छ नि, गभर्मेन्टले चाहिँ गार्ड मात्रै गरेर त सक्दैन। अनि अब यहाँनिर आएर चाहिँ नि एनडिएसको कुरा आउँछ। एनडिएसले चाहिँ यो कामलाई चाहिँ नि त्यो बेलामा चाहिँ नि एकदम सक्सेसफुल्ली गरेको थियो कम्युनिटीलाई चाहिँ नि, र चाहिँ नि उसलाई चाहिँ नि जति निड्सको कुराहरू छ त्यसमा चाहिँ नि राम्ररी चाहिँ नि उनीहरूले सम्झाइ बुझाइ कम्युनिकेसन राम्रो गरेर गभर्मेन्टको प्रोग्राम पनि उनीहरूको सामने लिएर आएर उनीहरूलाई बुझाउने र चाहिँ नि उनीहरूको प्रब्लम पनि गभर्मेन्टमा लाने, त्यो साथसाथै इन्भाइरोमेन्ट इम्प्रुभमेन्टको लागि पनि उनीहरूले धेरै काम गरेका थिए। त त्यो एक्सपिरियन्स चाहिँ नि यहाँ युज गरेर मैले चाहिँ एउटा सानो सिम्पल मोडल तयार गरेको छु है। एकपट्टि चाहिँ नि कम्युनिटी, एकपट्टि चाहिँ नि इन्भाइरोमेन्ट, अनि त्यहाँपछि बिचमा चाहिँ नि एसएसपी, स्टडी सर्भिस पार्टिसिपेन्ट्स भयो भने चाहिँ नि अहिले धेरै प्रब्लम सल्भ गर्नलाई चाहिँ नि सजिलो हुन्छ। Not only government, युनिभर्सिटीलाई भनौँ अथवा चाहिँ नि कम्युनिटीलाई पनि धेरै फाइदा हुन्छ। त्यसको साथसाथै स्टुडेन्टलाई पनि धेरै फाइदा हुन्छ। त्यो क्लासको नलेजभन्दा यो नलेज चाहिँ उनीहरूले चाहिँ नि गरिसकेको एनडिएस पार्टिसिपेन्टलाई सोध्नुहोस्, उनीहरूले चाहिँ यसलाई चाहिँ धेरै नै भ्यालु दिन्छन्। अब यी सब कुरालाई मिलाएर मैले चाहिँ नि मेरो बुकमा चाहिँ नि पाँचवटा च्याप्टरमा चाहिँ नि डिस्क्राइब गर्न खोजेको छु। अब त्यो छवटा पनि हुनसक्छ है। अब आज चाहिँ नि मैले यहाँ किन कुरा गर्न चाहेँ भने यो पछि अरू पनि ठाउँमा चाहिँ नि मेरो टक छ है। मैले चाहिँ लेख्न त लेखेँ, आफ्नो आइडिया हो, तर मलाई चाहिँ नि त्यसमा तपाईँहरूको आइडिया पनि समावेश गर्नु मन लागेको छ। त्यस कारण चाहिँ नि तपाईँहरूको चाहिँ नि ओपिनियन, क्रिटिसिजम, कमेन्ट्स, सजेसन्सहरू चाहिँ नि तपाईँहरूले चाहिँ मलाई क्वेसनको रूपमा अथवा चाहिँ नि सजेसनको रूपमा चाहिँ लेखेर दिनुभयो भने चाहिँ नि म धेरै नै आभारी हुन्छु चाहिँ नि। अब त्यसै भनेर चाहिँ नि म आफ्नो चाहिँ नि प्रोग्राम अब सुरु गर्छु नि, मेरो स्लाइड प्रेजेन्टेसन। यो स्लाइड प्रेजेन्टेसनमा के हो भने यो प्रोग्राम हो, त्यहाँदेखि त्यही कारणले मैले चाहिँ नि धेरै कुराहरू टेक्स्टमा, मेरो धेरै स्लाइड्सहरू टेक्स्टमा भरिएको छ है। मैले चाहिँ कुनै पढ्नुपर्ने हुन्छ, त्यसलाई माफ गर्नुहोला। तर चाहिँ नि मैले चाहिँ नि मेरो चाहिँ नि पोइन्टहरू चाहिँ नि तपाईँहरूलाई बुझाउन सकेँ भने चाहिँ नि त्यो मेरो चाहिँ लागि ठुलो सक्सेस हुन्छ। त आज चाहिँ नि टाइटल हो चाहिँ नि Study Service, Past Experience and Present Relevance and Future Urgency for Nepal। अब यसको हरेक वर्ड चाहिँ नि मैले चाहिँ नि नापेर तौलेर चाहिँ राखेको छु है। त्यस कारण चाहिँ नि त्यसमा कुनै शङ्का भयो भने तपाईँले क्वेसन गर्न सक्नुहुन्छ मलाई। अनि अब एनडिएसको चाहिँ नि धेरै अब्जेक्टिभहरू राखेको थियो चाहिँ नि ब्रेकडाउन गरेर, त यो दुईवटा चाहिँ नि मैले पढेर सुनाउनुपर्छ यहाँहरूलाई। To familiarize the students with reality of the country and allow them to participate in the development works with common citizens of country. Common citizen यस कारण मैले एम्फसाइज गरेँ कि चाहिँ त्यो चाहिँ नि धेरै जसो मेजोरिटी चाहिँ नि रुरल एरियाबाट हुन्थ्यो। To allow the students to test their theoretical knowledge acquired in the class against the reality of the country and find themselves What they need to do. Sorry है, मेरो ग्लास नभएको यहाँ यसलाई पढ्न पनि गाह्रो भयो। ओके, म यसबाट पढ्छु नि। Now this is gist of what happened in NDS. The program was establishing along with some difficulties in the beginning and was giving expected and positive results. Then it was stopped abruptly for political reason. Otherwise, the program had already made good impacts. Now, some of the historical points. We all know that 104 years we sustained autocratic administration of Ranas, and in 1951, people of Nepal breathed freedom. However, thereafter, the improvement in education and environmental conservation, as people expected, as they aspired, could not be fulfilled. And at the same time, Nepal had to catch up with the neighbors and catch up with the world trend as well. So these were not fulfilled. So government had to do something, and they came up with a plan called National Education System Plan. And I'm not going to talk about the whole plan, but it's just the NDS. NDS was an important part of the plan, and it was given to the university or made university responsible to implement the NDS program. त्यसपछि चाहिँ नि युनिभर्सिटीले चाहिँ नि कोसिस गर्न थाल्यो कसरी गर्ने के गर्ने भनेर। अनि एउटा टिम चाहिँ नि राखियो, अघि मैले भनिसकेँ, त्यसमा म डिटेलमा जान्न। अनि टिमले चाहिँ नि एउटा डकुमेन्ट तयार गर्यो। अनि त्यो डकुमेन्ट तयार गरिसकेपछि त्यसको चाहिँ नि रिजल्ट चाहिँ नि के एक्सपेक्ट गरेको थियो भन्दाखेरि चाहिँ नि what to do with volunteers need to work and survive in the village. What kind of assignment is good and productive? What different activities can they be engaged in? अब यिनीहरू चाहिँ नि मैले धेरै मध्येमा यो तिनवटा छानेर राखेको चाहिँ त्यो कारण खास चाहिँ नि कुराहरू यिनीहरू थिए। अब यो तिनवटा कुराबाट चाहिँ नि हामीले के गर्यौँ भने चाहिँ नि अब चाहिँ नि तयार भयो चाहिँ नि एउटा रियल एनडिएस प्रोग्राम चाहिँ नि ग्रेजुएट लेभलमा इम्प्लिमेन्ट गर्ने भन्ने कुराको लागि चाहिँ हामीले तयारी गर्न थाल्यौँ। अब यो पिक्चरमा चाहिँ नि के छ भन्दाखेरि पाइलट प्रोजेक्टको चाहिँ नि तयारी भइसकेपछि चाहिँ नि इनोग्रेसन भएको थियो कीर्तिपुर क्याम्पसमा। त्यसमा चाहिँ नि यो पाइलट प्रोजेक्ट इनोग्रेसनको चाहिँ नि welcome speech हो। अनि केपी सर, केपी अर्याल हुनुहुन्थ्यो चाहिँ नि मिनिस्टर, एडुकेसन मिनिस्टर, उहाँले चाहिँ नि उद्घाटन गर्नुभयो। अनि त्यो हल चाहिँ नि अडियन्सले भरिएका थिए। अब त्यसपछि चाहिँ नि हामीले फुल स्केल प्रोग्रामतिर लाग्यौँ। फुल स्केल भन्दाखेरि चाहिँ नि ग्रेजुएट लेभलमा 10 इयर्स 10 मन्थ्सको चाहिँ नि सर्भिस गर्ने। त्यसको लागि पहिला सुरु हामीले डकुमेन्ट तयार गर्नु पऱ्यो, किनभने हामीसँग चाहिँ नि पाइलट प्रोजेक्ट रन गर्ने त डकुमेन्ट थियो। त्यसपछि नि अब फुल स्केलमा के फरक हुन्छ त भन्दाखेरि चाहिँ नि हामीले त्यसलाई मोडिफाई गरेर थपथाप पारेर डकुमेन्ट तयार गरेपछि चाहिँ नि फुल स्केल प्रोग्रामको चाहिँ नि सुरुवात भयो। Registration of students, preparation of training, assignment of VDC। अब तपाईँहरूलाई चाहिँ नि थाहा छैन, असाइनमेन्टमा चाहिँ निकै नै झमेला पनि सुरु भएको थियो त्यति बेला। तर त्यो सबैलाई चाहिँ नि सल्भ गरेर अगाडि बढ्यौँ। अनि त्यहाँपछि काठमाडौँदेखि फेरि असाइन भिलेजमा जानलाई चाहिँ नि ट्रान्सपोर्टेसनको चाहिँ अर्को चाहिँ नि डिफिकल्टी थियो। त्यति बेला चाहिँ रोड्सहरू धेरै थिएनन्। अनि हाम्रो डकुमेन्ट्स अनुसार चाहिँ नि डिस्ट्रिक्ट लेभलमा पनि एउटा ओरिएन्टेसनको प्रोग्राम राख्नुपर्ने थियो। त्यो चाहिँ नि गऱ्यौँ। अनि त्यहाँपछि चाहिँ नि स्टुडेन्ट्सहरू चाहिँ नि एनडिएस पार्टिसिपेन्ट्स चाहिँ नि भिलेजमा पुग्नुभयो। भिलेजमा पुगिसकेपछि उहाँ त्यहाँ पनि सानो प्रोग्राम गरेर चाहिँ नि इन्ट्रोडक्सन इत्यादि भयो र उहाँहरूले चाहिँ त्यहाँ 10 महिना काम गर्ने चाहिँ नि प्रोग्राम थियो। त्यसभित्र तिनचोटि चाहिँ नि सुपरभिजन एन्ड इभ्यालुएसन त्यो प्रोग्राम एनडिएसको डाइरेक्टोरेटतिरबाट भयो। त त्यस हिसाबले चाहिँ नि त्यसले चाहिँ नि एनडिएसको चाहिँ नि सर्भिसको चाहिँ नि साइकल कम्प्लिट गर्थ्यो। त यहाँ चाहिँ नि मैले यहाँलाई चाहिँ नि एउटा सानो इलस्ट्रेसन देखाउन लागेँ। यहाँ हेर्दाखेरि चाहिँ नि ट्रकमा चाहिँ नि सुपरभाइजर बसिरहेको छ, सरी,
लास्ट।
यहाँ सुपरभाइजर है। तर यो चाहिँ नि खालि यहाँलाई देखाउनलाई मात्रै फोटो खिचेको होइन, त्यसमा कुनै अल्टरनेटिभै थिएन त्यहाँ जानलाई। त्यति बेला चाहिँ चान्सले मौकाले चाहिँ नि त्यो ट्रक चाहिँ नि भेटियो है। अब अर्को हेर्नुहोस्, यसमा चाहिँ नि ट्र्याक्टर भेटियो है। यो तराईको चाहिँ कुरा गर्दैछु म। अनि सरी, यो डायना फसेलको भन्ने नाम सुन्नुभएको होला, यो हो। अनि यो चाहिँ नि सायरा उसको छोरी एन्ड्रुले चाहिँ नि फोटो लिइरहेको छ चाहिँ नि उसको चाहिँ हस्बेन्डले। त त्यो गरेपछि चाहिँ नि प्रोग्राम अलिकति अगाडि बढायौँ। अब यो चाहिँ नि मेरो धेरै सानो चाहिँ छ, तर यसमा चाहिँ नि यहाँहरूले खालि यो मात्रै नोट गर्ने चाहिँ नि नम्बर
माथि लास्ट।
यहाँ चाहिँ नि नम्बर छ नियरली 3,900 समथिङ। त यो टोटल चाहिँ नि एनडिएस पार्टिसिपेन्ट्स हो अन्टिल it was stopped. अब प्रोग्राम भएपछि चाहिँ नि त्यसको चाहिँ नि केही रिजल्ट आउँछ। रिजल्ट अनुसार चाहिँ नि हामीले धेरै इन्करेजिङ रिजल्ट पायौँ जस्तो मलाई लाग्छ है। यसमा चाहिँ नि लिस्ट गरेको चाहिँ नि धेरैजसो टिचिङदेखि लिएर चाहिँ नि co-curricular, extra curricular activities, school improvement activities, informal teaching to people, that is एउटालाई बोलाएर चाहिँ नि यसो कुरा गरेको है, उसलाई स्टडीमा विक छ भने हेल्प गर्ने र planting trees, informal teaching, health related, यो पनि धेरै ठाउँमा स्टुडेन्टहरूले गरेका छन् र उनीहरूलाई आफ्नो हेल्थ किटबाट चाहिँ नि ट्रिट गरेका छन् है। अनि communication skill and construction related, which is most prominent is latrine. त्यस्तै गरेर अचिभमेन्टमा चाहिँ यो चाहिँ नि आउटसाइड स्कुल कम्पाउन्ड चाहिँ धेरै कुराहरू उनीहरूले गर्न सक्षम भए। लिट्रेसी क्लास चाहिँ नि एकदमै हाई पर्सेन्टेजमा चाहिँ उनीहरूले गराएका थिए। अनि यो पनि चाहिँ नि ठाउँ ठाउँमा भयो र चाहिँ त्यसको चाहिँ नि पछि म कुरा गर्छु चाहिँ नि केही अमाउन्ट उठेको चाहिँ नि क्यासमा पनि छ। अनि यो forest protection and conservation, tree प्लान्टेसनको उनीहरूले प्रोग्राम गरेका छन्। अनि यो चाहिँ नि उनीहरूको आफ्नो स्टडीको लागि पनि चाहिँ नि उनीहरूले चाहिँ नि स्टडी गर्नै पऱ्यो भिलेजबारे चाहिँ नि। सोसियल चेन्जमा चाहिँ यहाँ मैले पर्टिकुलरली देखाएको छु। सोसियल चेन्जमा चाहिँ नि उहाँहरूले चाहिँ नि सोसाइटीमा हुने चाहिँ नकारात्मक कति कुराहरूलाई चाहिँ नि उहाँहरूले पोइन्ट आउट गरेर अथवा रोक्न कोसिस गरेर राम्रो काम चाहिँ गरेर देखाउनु भएको छ नि। अब त्यसको सन्दर्भमा चाहिँ नि मैले एउटा चाहिँ नि फेरि एउटा इलस्ट्रेसन राख्न चाहेँ यहाँ। यो चाहिँ नि सुपरभाइजर चाहिँ नि सुपरभाइजर मै भएँ।
यो चाहिँ नि पाइलट प्रोजेक्टको चाहिँ नि भोलिन्टियर्सहरू चाहिँ सिन्धुपाल्चोकमा बसेका थिए। अब भन्दाखेरि तपाईँहरूले चाहिँ नि सायद चाहिँ नि कुनै चिन्नु पनि हुनुहुन्छ होला। यो चाहिँ नि विजय सेलवाल हो, यो कपिल हो, यो रबिन हो, यो चाहिँ नि केशर हो क्या अरे, केशर विष्ट। अब इम्प्याक्टमा चाहिँ मैले यहाँ पोइन्ट मात्र राखेँ चाहिँ, तर डाटा चाहिँ यसमा मैले राख्न चाहेको छैन, किनभने यसलाई छुट्याउनको लागि। अनि मैले डिस्कस गर्दा पनि यसमा चाहिँ नि धेरै लामो डिस्कसन गरेको छु नि, impact on students, impact on villages, impact on university and nation and the private sectors. Private sectors चाहिँ नि सुरुवात मात्रै भएको थियो, चाहिँ नि यो बन्द भयो है। अब पछि चाहिँ नि 78मा चाहिँ नि एउटा चाहिँ नि प्रोजेक्टै ल्याएर चाहिँ नि डाक्टर प्रचण्ड प्रसाद प्रधानको चाहिँ नि लिडरसिपमा एउटा इम्प्याक्ट स्टडी नै भएको छ चाहिँ नि। त्यसले चाहिँ नि यसको चाहिँ नि रियल इम्प्याक्ट र चाहिँ नि विथ डाटा चाहिँ नि प्रड्युस गरेको छ, त्यो चाहिँ नि डकुमेन्टेड नै छ। अब यो चाहिँ नि अर्को चाहिँ नि सुपरभिजन भिजिट तराईको एरियामा, अनि तिनवटा स्टुडेन्ट्स र चाहिँ नि सुपरभाइजर हुनुहुन्छ र उनी सुपरभाइजर जाने बित्तिकै तिनीहरूलाई फिलिङ चाहिँ नि धेरै राम्रो हुन्थ्यो कि घरबाट कोही मान्छे आए जस्तो, आफन्तै मान्छे आए जस्तो, र दिल खोलेर कुरा गर्थे र प्रब्लमहरू पनि बताउँथे। त्यसको साथसाथै सुपरभाइजरको रिस्पोन्सिबिलिटी चाहिँ नि इभ्यालुएसन गर्ने पनि हुन्थ्यो, किनभने दुईवटा अलग अलग गर्दाखेरि चाहिँ खर्च बढ्ने हुनाले चाहिँ नि। अब त्यसपछि चाहिँ नि हामीले कुरा गरिसक्यौँ चाहिँ नि एनडिएस चाहिँ नि एब्रप्टली स्टप भयो, किनभने त्यहाँ रेफरेन्डम भइरहेको थियो चाहिँ नि, पञ्चायतीहरू डराइरहेका थिए अनि के गर्ने भनेर। त्यसको सिलसिलामा चाहिँ नि मैले चाहिँ नि यसलाई चाहिँ नि स्पेसल असाइनमेन्ट भनेर चाहिँ नि 1979देखि 1988सम्म राखेको छु। त्यसमा चाहिँ नि बिचमा चाहिँ नि ग्याप भएको थियो, 1-1.5 वर्षको ग्याप भएको थियो र त्यसपछि चाहिँ नि नेसनल एडुकेसन कमिटीले चाहिँ नि होइन यो गर्नुपर्छ भनेर चाहिँ नि 3 महिनाको चाहिँ नि असाइनमेन्ट दिएर चाहिँ नि भिलेज प्रोफाइल कमसेकम लेखोस्, भिलेजको स्टडी गरोस् भन्ने किसिमको कुरा गरे। फेरि त्यो पछि चाहिँ नि उनीहरूले विचार चेन्ज गरेर चाहिँ नि 1 महिनाको मात्रै गरे। 1 महिनाको चाहिँ नि टाइम दिएर चाहिँ नि स्टुडेन्टहरूलाई भिलेज प्रोफाइल लेख्ने गरे। प्रोफाइल के हो भन्दाखेरि पछि तपाईँले सोध्नु भने म बताउँला, अहिले कन्टिन्यू गरौँ। त्यहाँपछि चाहिँ नि पोस्ट एनडिएस पिरियड भनेर चाहिँ नि 1989देखि नै 99को पिरियड मैले राखेको छु चाहिँ नि। 1989मा चाहिँ नि एउटा स्टडी अर्को भएको रहेछ एनडिएस डाइरेक्टरले गरेको। त्यसमा चाहिँ के गरिरहेको छ भने चाहिँ नि यो स्पेसल असाइनमेन्ट पिरियडमा चाहिँ नि के कस्तो भयो त, त्यसको चाहिँ नि काम चाहिँ नि सिग्निफिकेन्ट भयो कि भएन, बेनिफिसियल भयो कि भएन भन्ने चाहिँ नि रिपोर्ट उनीहरूले गरिरहेका छन्। अनि यो पोस्ट एनडिएस पिरियडमा चाहिँ नि धेरै जसो चाहिँ नि एनडिएसको कुरा नभएर चाहिँ नि पोलिटिकल कुराहरू चाहिँ हुन्छ, पोलिटिकल चाहिँ नि क्याओस र चाहिँ नि डिफ्रेन्सेस। 90को चाहिँ नि सुरुमा चाहिँ नि तपाईँको के अरे पार्टी सिस्टम नै इन्ट्रोड्युस भयो। त त्यो पछि चाहिँ नि अर्ली 90sमा मैले अघि पनि भने एनजिओजहरूको चाहिँ राइज एकदमै सिग्निफिकेन्ट देखियो। त्यति बेला मैले थाहा पाउँदाखेरि चाहिँ 200देखि 300सम्मको एनजिओमा अहिले आएर चाहिँ नि हजारौँ भए। त एनजिओको मेन्सन किन गरिरहेको छु भने मेरो डिस्कसनमा चाहिँ नि एनजिओ र कम्पेयर एनडिएसको चाहिँ नि कम्पेयर गर्न चाहिँ नि होइन, एनडिएसले कस्तो काम गर्यो र एनजिओले कस्तो काम गर्यो, एनजिओले चाहिँ नि एनडिएसलाई चाहिँ नि सप्लिमेन्ट गर्न सक्छ, मतलब रिप्लेस गर्न सक्छ भन्ने पनि क्वेसन हुनसक्छ, किनभने अहिले एनजिओको चाहिँ सङ्ख्या धेरै छ। अनि त्यहाँपछि चाहिँ नि अर्को चाहिँ नि एनडिभिएस को चाहिँ नि सुरुवात कहाँबाट भयो भने चाहिँ नि यो 99मा गएर चाहिँ नि नेसनल प्लानिङ कमिसनले चाहिँ नि International Year of Volunteers को सेलिब्रेट गर्नलाई चाहिँ नि उनीहरूले 2000मा गर्ने भएको थियो। त्यसैको लागि तयारीको लागि नेसनल प्लानिङ कमिसनले प्लान गरेर एनडिभिएस चाहिँ नि सर्भिस स्टार्ट गर्यो। अनि तिनीहरूको फर्स्ट प्लेसमेन्ट चाहिँ नि 2000मा भयो, त्यो उसलाई म्याच गर्नलाई भनेर। मलाई चाहिँ के लागेको थियो भने चाहिँ नि लिट्रेचर मैले धेरै पाएन चाहिँ अनलाइन चाहिँ नि यो कन्टिन्यू नै छ भन्ने ठानिराखेको थिएँ, तर अहिले आएर मैले चाहिँ नि त्यसको फ्याक्ट चाहिँ नि थाहा पाएँ। यो चाहिँ नि फेरि चाहिँ नि अरू जस्तै प्रोग्राम जस्तै, गभर्मेन्टको प्रोग्राम जस्तै यो पनि भासभुसै भएर गएको जस्तो मैले फिल गरेँ। किन भन्दाखेरि नेसनल कमिसनले चाहिँ नि, प्लानिङ कमिसन चाहिँ नि यो हाम्रो काम होइन भनेर चाहिँ नि मिनिस्ट्री अफ युथ एक्टिभिटिजलाई दिएछ। अनि मिनिस्ट्री अफ युथ एक्टिभिटिजले चाहिँ नि अब चाहिँ नि हाम्रो रेस्पोन्सिबल भएन, यो त प्रोभिन्सियल गभर्मेन्टलाई दिनुपर्छ भनेर बाँडिदिएछ चाहिँ नि है। अब त्यसको चाहिँ नि कुनै रिपोर्ट चाहिँ नि त्यहीँ अगाडि चाहिँ नि मैले देखेन है। अब आएर present days necessity and future अर्जेन्सीमा अलिकति डिस्कस गरौँ। यसमा चाहिँ नि करेन्ट इस्युज भनेर चाहिँ नि मैले चाहिँ नि यसो हेरेको चाहिँ नि सबै लिट्रेचरहरू हेर्दाखेरि चाहिँ नि 30 इस्युजहरूलाई चाहिँ मैले लिस्ट गराएको छु चाहिँ नि। अब 30 इस्युजहरूलाई चाहिँ नि तैँले कसरी गरिस् भनेर क्वेसन आउन सक्छ। मैले चाहिँ नि यहाँ केही कलिगहरूलाई चाहिँ नि लेखेर पठाएको छु चाहिँ नि। 7 इस्युजहरूलाई चाहिँ नि तपाईँहरूले चाहिँ सोच्नुभयो भने कुन चाहिँ नि टप 7 इस्युजहरू आउँछ भनेर त धेरै साथीहरूले मलाई चाहिँ नि उहाँको रियाक्सन दिनुभएको थियो। अनि त्यो सबै चाहिँ यो 30मा पर्थ्यो भन्दाखेरि चाहिँ नि यो 30को लिस्ट चाहिँ नि ठिक छ भन्ने मैले हिसाबले चाहिँ नि मैले त्यसलाई चाहिँ डिस्कस गरिरहेको छु। त्यहाँपछि चाहिँ आयो चाहिँ नि प्रब्लम, एसोसिएटेड प्रब्लम भन्दाखेरि चाहिँ त्यो 30 इस्युजहरूलाई नै चाहिँ नि कम्बाइन गरेर 5-7 वटा गरेर एउटा प्रब्लम बनाएर मैले चाहिँ नि 10 प्रब्लम्सहरू डिस्क्राइब गरिरहेको छु। अब इस्युज र प्रब्लम चाहिँ रिलेटेड कोसँग छ भन्दाखेरि चाहिँ त फेरि चाहिँ नि आउँछ चाहिँ नि बेसिक युनिटमा चाहिँ नि कम्युनिटी। अनि कम्युनिटी नै चाहिँ फोकस भएर चाहिँ नि धेरै प्लानहरू प्रोग्रामहरू आयो भने अनि उनीहरूलाई चाहिँ नि केही राहत मिल्छ कि भन्ने डिस्कसन त्यसमा आएको छ। त्यसको साथसाथै इन्भाइरोमेन्ट पनि चाहिँ नि हामीले नेग्लेक्ट गर्नुहुन्न र चाहिँ नि इन्भाइरोमेन्ट पनि इक्वली इम्पोर्टेन्ट छ। र अब अहिले चाहिँ नि तपाईँहरूलाई थाहा छ नेपालले कतिवटा चाहिँ नि इन्भाइरोमेन्टल इन्टरनेसनल प्याक्ट्सहरूमा एग्रिमेन्टहरूमा साइन गरेको छ, तर त्यो चाहिँ नि कतिको चाहिँ नि उनीहरूले फुलफिल गरिरहेका छन् त्यो हामीलाई चाहिँ नि डे टु डे रिपोर्ट चाहिँ छैन। तर इन्भाइरोमेन्टलाई ख्याल नगरिकन, त्यसलाई चाहिँ टेक केयर नगरिकन चाहिँ नि हामीले चाहिँ नि अरू डेभलपमेन्ट वर्क गर्नलाई चाहिँ नि धेरै गाह्रो पर्छ भन्ने चाहिँ नि it's a proven fact. अब त्यसको साथसाथै चाहिँ नि अनि त्यहाँपछि मैले चाहिँ नि अघि फेरि मेन्सन गरेको थिएँ, अप्सन के त भन्दाखेरि चाहिँ नि मैले एउटा चाहिँ नि सिम्पल मोडल बनाएको छ भनेर बनाएको थिएँ है। त्यो मोडलको कुरा आउँछ चाहिँ नि। अब सिम्पल मोडल चाहिँ नि यस्तो छ है। यसमा यो कम्युनिटी चाहिँ नि सेन्टर गरेको छ नि, अहिले चाहिँ नि लोकल लेभल भन्नु पऱ्यो है, चाहिँ नि त्यो तल्लो युनिट लिँदाखेरि। अनि यहाँ चाहिँ नि स्टुडेन्ट्सहरू छ एसएसपी, यहाँ चाहिँ नि प्रोभिन्सियल गभर्मेन्ट छ चाहिँ नि। अनि प्रोभिन्सियल गभर्मेन्टबाट जति बजेट र चाहिँ डाइरेक्टिभ्सहरू, पोलिसिजहरू, प्लान्सहरू आउँछन् चाहिँ नि त्यो चाहिँ नि लोकल लेभलमा आउँछ चाहिँ नि। अनि लोकल लेभलले चाहिँ नि यो इन्भाइरोमेन्टसँग चाहिँ नि इन्टरेक्ट गर्छन् है। अनि यसबाट चाहिँ नि गतिले गर्नेहरूले चाहिँ नि अलिकति बाहिर गएर चाहिँ नि यी सब कुराहरू कमर्सियल प्लान्टेसन अथवा कमर्सियल एग्रिकल्चर प्रोडक्सन इत्यादिहरू अथवा चाहिँ नि त्यहाँ त्यो लोकल लेभलमा के रिसोर्स छ त त्यसलाई चाहिँ कसरी युज गर्ने भन्ने कुराहरू गरिराखेका हुन्छन्। त्यसलाई चाहिँ नि कसरी गर्ने र के गर्ने भन्ने कुरामा चाहिँ नि एक्सपर्टहरू सायद चाहिँ नि प्रोभिन्सियल गभर्मेन्टबाट आउन सक्छ, डाइरेक्ट यिनीहरूले इम्प्लोय पनि गर्न सक्छ। तर चाहिँ नि त्यसलाई चाहिँ नि हेल्प गर्नलाई चाहिँ नि गाउँलेहरूले कसरी रुरल पिपलहरूले कसरी गर्न सक्छ भन्दाखेरि चाहिँ नि रोल आउँछ चाहिँ नि। अब अहिले चाहिँ नि अलिकति काम भएको भन्दाखेरि चाहिँ नि कम्युनिटी फरेस्ट्रीको जस्तो देखिन्छ है। तर कम्युनिटी फरेस्ट्रीमा पनि चाहिँ नि कमर्सियलाइजेसनको चाहिँ नि अलिकति कमी नै चाहिँ छ, त्यहाँदेखि त्यति जुन स्केलमा जानुपर्ने भइसकेको छैन है। तर त्यस्तो कुरामा चाहिँ नि एसएसपीलाई चाहिँ ट्रेनिङ पनि दिया हुन्छ, चाहिँ उनीहरूलाई आइडियाज पनि हुन्छ र उनीहरूले चाहिँ कम्युनिकेट गर्दाखेरि गाउँलेहरूलाई चाहिँ नि सजिलोसँग बुझाउन सकिने भन्ने दृष्टिकोणले चाहिँ नि यिनीहरूको रोल चाहिँ नि ज्यादा नै इम्पोर्टेन्ट हुन्छ। अब यसलाई चाहिँ नि यहाँ अलिकति तपाईँले राम्ररी पढ्न सक्नु भएन होला। यसलाई चाहिँ नि मैले अर्को एकजनालाई देखाएको थिएँ है, उसले चाहिँ नि त्यसलाई त्यसको रिप्रेजेन्टेटिभ यसरी बनाइदियो है। यो चाहिँ नि सुलभ गिरीले बनाएको हो। ऊ चाहिँ नि प्रोग्राम डाइरेक्टर छ के अरे इन्फोसिसको स्विजरल्यान्डमा। अनि अब यसमा चाहिँ नि मैले अलिकति के कुरा गर्न चाहन्छु भने चाहिँ नि यो लाइन्स चाहिँ छ नि यो स्टुडेन्ट्समा आउने होइन, एसएसपी स्टुडेन्टमा आउने होइन। यो चाहिँ नि यो लाइन चाहिँ नि कम्युनिटी आइरहेको चाहिँ देखाएको छ है। अनि यो लाइन पनि यिनै हो। तर एसएसपी स्टुडेन्ट चाहिँ के हो भने चाहिँ नि एउटा कम्युनिकेटर, क्याटलाइजर र चेन्ज एजेन्ट जस्तो किसिमले काम गरेर उनीहरूलाई यिनीहरूलाई कम्युनिटी, यो कम्युनिटीलाई हेल्प गर्ने मात्रै हो। अब त्यो हेल्पले के गर्छ भन्दाखेरि अनि यहाँ आउँछ नि गभर्मेन्ट प्लान एन्ड प्रोग्रामहरूलाई चाहिँ नि राम्ररी इम्प्लिमेन्ट गर्ने, अनि गुड्स एन्ड सर्भिसेसको चाहिँ नि राम्ररी उनीहरूलाई डिफ्रेन्स देखाएर चाहिँ नि उनीहरूलाई चाहिँ नि कमर्सियलाइजेसन अथवा चाहिँ नि लोकल लेभल डेभलपमेन्टको कुरामा चाहिँ नि प्रोत्साहन गर्छ। अब यो चाहिँ नि एउटा चाहिँ नि फिगरमा चाहिँ नि रिप्रेजेन्टेसन भयो। अनि यसमा चाहिँ नि प्रोसेस देखाइएको छ, त्यो प्रोसेस चाहिँ नि कसरी हुन्छ त भनेर। अनि यसमा चाहिँ नि प्रोभिन्सियल गभर्मेन्टदेखि लिएर चाहिँ नि कम्युनिटीसम्ममा चाहिँ नि कति स्टेपमा चाहिँ जान्छ र कम्युनिटीले चाहिँ नि कति फाइदा हुन्छ भनेर चाहिँ नि रिप्रेजेन्ट गर्न खोजेको छ। अब फ्युचर अर्जेन्सीको कुरा गर्दाखेरि फेरि चाहिँ नि एकताल चाहिँ नि community of local level in general आयो। किन भन्दाखेरि अहिले मैले लेख्दा लेख्दा नै चाहिँ यो चाहिँ नि पोलिटिकल चेन्ज आयो होइन। त्यसमा चाहिँ लोकल लेभल चाहिँ नि third and last political unit रहेछ चाहिँ सेल्फ गभर्निङ। अनि त्यसको कुरालाई चाहिँ नि इन्क्लुड गर्नु पऱ्यो। अनि इन्भाइरोमेन्ट, नेचुरल एन्ड म्यानमेड, त्यसमा चाहिँ नि कसरी चाहिँ नि गभर्नेन्स गर्ने, कसरी त्यसलाई सस्टेन गर्ने भन्ने कुराहरू चाहिँ नि इम्पोर्टेन्ट हुन्छ। अनि यो दुईवटा कुरालाई चाहिँ मिलाउनलाई चाहिँ नि फेरि एसएसपी स्टडी सर्भिस पार्टिसिपेन्ट्सको चाहिँ नि काम भयो। अब यसलाई चाहिँ नि अर्को दृष्टिकोणले हेर्दाखेरि चाहिँ मैले चाहिँ के गरेँ भने चाहिँ नि अब यो एसएसपी स्टुडेन्ट्सहरू चाहिँ नभयो भने होइन, फ्युचर अब कस्तो छ त हाम्रो भन्दाखेरि मैले के हेरेँ भने चाहिँ नि 25 वर्ष अगाडि चाहिँ नि के स्थिति थियो है, अनि अहिले के स्थिति छ र 25 वर्ष पछाडि चाहिँ नि के स्थिति हुनसक्छ भन्दाखेरि अब त्यो सजिलो कुरा थिएन र फेरि म इकोनोमिस्ट पनि होइन, स्ट्याटिस्टिसियन पनि होइन। मैले चाहिँ के गरेँ भने चाहिँ नि डाटा हेरेँ चाहिँ नि त्यो पहिलाको टाइमको र चाहिँ अहिलेको र चाहिँ नि अब 25 वर्ष हुनेको। अनि त्यसमा चाहिँ नि अब मैले चाहिँ नि एउटा कन्क्लुजन निकालेको छु। अब त्यसमा तपाईँहरू एग्री गर्नुहुन्छ कि गर्नुहुन्न। यो बिचमा चाहिँ एउटा फेरि अर्को स्लाइड आयो चाहिँ नि सुपरभाइजर चाहिँ नि सुपरभिजनमा गएको र चाहिँ तिनजना एनडिएस पार्टिसिपेन्ट्सहरू चाहिँ नि रमाइलो उसमा चाहिँ नि, किन भन्दाखेरि सेन्टरबाट भिजिट हुँदाखेरि उनीहरूलाई त्यो धेरै रमाइलो लाग्थ्यो है। अब यो हो चाहिँ इन्डिकेटर्स अफ फ्युचर अर्जेन्सी। मैले यहाँ चाहिँ नि धेरै होइन, छवटा चाहिँ नि ल्याएको छु चाहिँ नि इन्डिकेटर्सहरू। फर्स्ट चाहिँ पपुलेसन भयो है। पपुलेसन 94मा चाहिँ नि हेर्नुहोस् चाहिँ नि 20 मिलियन, नियरली 21 मिलियन थियो। अब 19मा चाहिँ हेर्नुहोस्, 29.90 भन्दाखेरि नियरली 30 मिलियन भयो है। अनि अब आउने प्रोजेक्सनमा चाहिँ नि 45मा मैले क्यालकुलेट गर्दाखेरि चाहिँ नि 40 मिलियन आउँथ्यो है, 39 पोइन्ट समथिङ। अब तिनीहरूले गर्दाखेरि चाहिँ नि, त्यो जसले प्रेजेन्ट गर्यो तिनीहरूले गर्दाखेरि चाहिँ नि यति राखेको छ। अब त ठिक छ, 35.70 मिलियनै भयो भनौँ न। अहिलेको हाम्रो म्यानेजमेन्टले, अहिलेको साइजले त्यो पपुलेसनलाई चाहिँ सस्टेन गर्न सक्छ कि सक्दैन भन्ने हामी आफैलाई क्वेसन गर्न सक्छौँ होइन। र गऱ्यो भने पनि हामी कुन हालमा हुन्छौँ भन्ने कुरा हामीले चाहिँ सोच्ने कुरा हो है। अब त्यसको चाहिँ नि इम्प्याक्ट चाहिँ नि त्यो पपुलेसन इम्प्याक्ट हरेक कुरामा जान्छ। तपाईँको चाहिँ नि पल्युसनदेखि लिएर रोडदेखि लिएर जङ्गलदेखि लिएर घर इत्यादिदेखि लिएर हरेक कुरामा जान्छ होइन। त्यो भन्दाखेरि मैले चाहिँ यसको चाहिँ नि फेरि ब्लिक ऊ चाहिँ फ्युचर देख्छु चाहिँ नि यो उसको पपुलेसन इन्क्रिजले गर्दाखेरि। अब सेकेन्डमा आउँछ नि बेसिक निड्स। बेसिक निड्स भनेको चाहिँ नि म चाहिँ नि युनिभर्सिटीमा पढाउनु सुरु गर्दादेखि नै सुनिराखेको छु है, पोलिटिसियनहरूले कुरा गर्थे र त्यति बेलादेखि नै प्लान एन्ड प्रोग्राम आउँथ्यो। मैले पढ्दाखेरि चाहिँ नि मिडल अफ सेभेन्टिजमा चाहिँ नि सायद प्लानिङ कमिसनले पनि इन्क्लुड गरेको अरे आफ्नो प्लानमा। तर त्यति इम्फसाइज भएको प्रोग्राममा अहिलेसम्म केही रिजल्टै छैन। तपाईँको नम्बर चाहिँ नि बेसिक निड्स लिनेहरू मान्छेहरू बढिरहेको छ है। अनि अब जसलाई बेसिक निड चाहिन्छ तिनीहरू अझ पनि चाहिँ नि बिचराहरू चाहिँ नि भोकै भोकै बसिरहेका छन्, तर गभर्मेन्टको चाहिँ नि आम्दानी चाहिँ बढेको देखाउँछ चाहिँ। साथसाथै पपुलेसन बढिसकेपछि बेसिक निड्सको चाहिँ पर्सेन्टेज के हुन्छ, नेचुरली बढेर जान्छ। किनभने चाहिँ नि अहिलेको गभर्मेन्टको प्लान र प्रोग्राम अनुसार चाहिँ नि उनीहरूले चाहिँ नि अहिलेको चाहिँ नि पपुलेसनलाई गर्न सकेन भने पछि बढेको पपुलेसनलाई कसरी गर्न सक्छ भन्ने चाहिँ नि मेरो लजिक हो है। अनि त्यहाँपछि आयो पोभर्टी एलिभेसन। पोभर्टी एलिभेसनको पनि स्टोरी चाहिँ नि करिब करिब त्यही जस्तो छ। अहिलेसम्म चाहिँ नि पहिलादेखि चाहिँ आएको चाहिँ नि प्रोग्राम अहिलेसम्ममा चाहिँ नि रिजल्ट चाहिँ त्यति राम्रो निकालेको छैन गभर्मेन्टले। अब 2 वर्ष कि 3 वर्ष अगाडि चाहिँ नि केही एड एजेन्सिजहरूले चाहिँ नि प्रोग्राम निकालेर रहेछन्, कति 5-6वटा जिल्लामा काम गरे उनीहरूले। त्यो जिल्लामा जति गाउँमा काम गरे त्यसको चाहिँ नि रिजल्ट राम्रो छ है। अब तिनीहरूले चाहिँ एड बन्द गर्ने बित्तिकै फेरि त्यो चाहिँ नि ब्याक टु चाहिँ नर्मल जान्छ भन्दाखेरि फेरि यो पोभर्टी एलिभेसन पनि पपुलेसन बढ्दाखेरि त सर्टनली पर्सेन्टेज त बढेर नै जान्छ चाहिँ नि। अब आयो चाहिँ नि नेचुरल इन्भाइरोमेन्ट। नेचुरल इन्भाइरोमेन्टमा चाहिँ नि यहाँ चाहिँ मैले कमेन्ट गरेको चाहिँ बेटर देन अदर्स यस कारणले भने कि चाहिँ नि यहाँ चाहिँ नि धेरै जसो कम्युनिटी फरेस्ट्री प्रोग्रामहरू चाहिँ नि सक्सेसफुल्ली चलाएको छन् होइन। कोही कोही चाहिँ कमर्सियलाइजेसनपट्टि पनि गएका छन्। अब म वर्ल्ड ब्याङ्कमा हुँदाखेरि चाहिँ नि हाम्रो वर्ल्ड ब्याङ्कतिरको पनि एउटा चाहिँ नि ऊ थियो, कति 10-12 जिल्लामा थियो प्रोग्राम, राम्रो पनि भएको थियो। र रिजल्ट चाहिँ तपाईँलाई भनौँ कति सजिलो थियो भन्दाखेरि 35 मिलियन जतिको चाहिँ नि बजेट थियो 5 वर्षको लागि। 3 वर्ष बित्दाखेरि चाहिँ 35को चाहिँ नि मतलब 1/3 होइन 2/3 1/3 पनि खर्च भएको थिएन। किन त भन्दाखेरि चाहिँ नि त्यो यहाँको फरेस्टहरू चाहिँ नि यति लग्जरियन्ट ग्रोथ छ चाहिँ नि कि त्यत्तिकै कन्जर्भ गऱ्यो भने पनि आफै बढ्दो रहेछ नि, उनीहरूले प्लान्टेसनै गर्नु परेन होइन, अन्त एक्स्ट्रा खर्च गर्नु परेन। त त्यो रिजल्ट चाहिँ नि बडा सिग्निफिकेन्ट थियो, मलाई खुब घत लागेको थियो। त यसमा चाहिँ नि यसले चाहिँ नि सबै राम्रो गरेको छ म भन्न सक्दिनँ कि कतिपय ठाउँमा चाहिँ नि हामीले पहिला 50 वर्ष अगाडि कुरा गर्थ्यौँ डेजर्टिफिकेसन सर्टन एरियाको, अहिले पनि त्यो चाहिँ नि डेन्जर छँदैछ धेरै ठाउँमा। र फरेस्ट कभरको चाहिँ नि तपाईँ कुरा गर्नुहुन्छ भने चाहिँ नि गभर्मेन्टको चाहिँ अहिले पनि चाहिँ 37% 38% चाहिँ छ भन्छ है। त्यो चाहिँ नि पत्याउनलाई धेरै गाह्रो पर्छ तपाईँको है। अनि यी सब कुराले गर्दाखेरि चाहिँ नि नेचुरल इन्भाइरोमेन्ट पनि अब देख्दाखेरि अलिकति राम्रो भए तापनि अझै धेरै काम गर्नु छ भन्छु म चाहिँ नि।
अब जिडिपीको चाहिँ नि लिउँ। जिडिपीको पहिलाको हाम्रो चाहिँ नि धेरै नराम्रो थियो है। अब 2004 कि कतिको चाहिँ स्ट्याटिस्टिक्स मैले हेरेको थिएँ चाहिँ नि करिब 4 मिलियन होइन 4 बिलियनको चाहिँ नि ऊ थियो। त्यो एकैचोटि बढेर चाहिँ 2018मा चाहिँ नि 24 बिलियन भयो है। त्यो तपाईँले पनि सुन्नुभएको होला है। 24 बिलियन कसरी भयो भन्दाखेरि चाहिँ अब मान्छेहरूले चाहिँ नि रेमिट्यान्सको चाहिँ नि रिजल्ट हो भनेर भन्छन् है। जे रिजल्ट होस् तर त्यति चाहिँ नि आम्दानी भयो सरकारलाई होइन। अब त्यो कसरी खर्च गर्यो भन्ने कुरा चाहिँ त्यो अर्को कुरा चाहिँ त्यो पक्षमा चाहिँ म जान्न। अब मैले अर्को रिपोर्ट हेरेँ चाहिँ यो अरुण थ्रीको चाहिँ नि रिपोर्ट हेरेँ, इन्डियनहरूले लिन लागेको छन्। अब तिनीहरूको रिपोर्ट अनुसार चाहिँ के भन्छ भने हुन त त्यो इन्डियाको चाहिँ कुन कम्पनीको रिपोर्ट हो, नेपालले चाहिँ नि राम्ररी ह्यान्डल गर्यो भने चाहिँ नि यो चाहिँ नि जुन आम्दानी छ 24 बिलियन डलरको चाहिँ नि त्यो चाहिँ डबल हुन्छ भन्छ अर्को 25 इयर्समा। अब त्यो हुनलाई चाहिँ नि there are many buts and ifs. Program चाहिँ गभर्मेन्टको चाहिँ नि कस्तो चाहिँ नि रवैया हुन्छ, उनीहरूले कस्तो बिहेभ गर्छन्, गभर्नेन्स कस्तो हुन्छ, कतिको चाहिँ नि अब घुसखोरी चल्छ अथवा चाहिँ अरू चाहिँ नि इन्डियनहरूले कम्प्लिट गर्छ कि गर्दैन होइन, अरू प्रोग्रामबाट अब चाहिँ कस्तो हुन्छ चाहिँ फेरि नेचुरल क्यालामिटिजहरूको चाहिँ फ्याक्टर छ। अब त्यो सब नभइकन खालि त्यही उनीहरूले भने जस्तो मात्रै भयो भने सायद त्यो हुनसक्छ, तर त्यसमा चाहिँ नि अहिले रिलाय गर्न सकिँदैन। त्यही कारण चाहिँ नि जिडिपीको चाहिँ नि त्यो स्थिति मैले देखेँ है। अब लास्टमा चाहिँ नि गभर्नेन्स भन्दाखेरि गभर्नेन्सको चाहिँ अहिले चाहिँ नि हेर्दाखेरि चाहिँ नि दुईवटा कुरा चाहिन्छ। एउटा चाहिँ त मैले भने गुड प्रोग्रेस, अर्को चाहिँ नि ब्याड प्रोग्रेस। गुड प्रोग्रेसमा मैले के देखाएको छु भने चाहिँ नि गभर्मेन्टले चाहिँ नि इन्टरनेसनल प्याक्ट्सहरूमा चाहिँ अन्डरस्ट्यान्डिङमा सबैमा साइन गरेको छ, अनि यहाँ चाहिँ डकुमेन्ट पनि तयार गर्न लागेको छ चाहिँ नि, अनि नियम्सहरू रुल्सहरू पनि बनाएको छ चाहिँ नि। त्यो चाहिँ राम्रो कुरा हो, चाहिँ त्यो चाहिने कुरा हो। तर कम्प्लायन्स जबसम्म हुँदैन त्यसको त केही मतलब भएन नि होइन। रोड्सको रुलहरू हेर्नुहोस् न, त्यहाँ रोड्समा रुलहरू छ तर कम्प्लायन्स कहाँ हुन्छ र चाहिँ। अब यो चाहिँ के छ भन्दाखेरि होल नेसनको चाहिँ कुरा भयो, इन्भाइरोमेन्टदेखि लिएर अरू अन्य चाहिँ कुराहरूमा कस्तो उनीहरूको म्यानेजमेन्ट हुन्छ, एडमिनिस्ट्रेसन हुन्छ भन्दाखेरि त्यही हो। त्यस कारण चाहिँ नि यो इन्डिकेटर्सहरूले के गर्दा हुन्छ भने चाहिँ नि हाम्रो चाहिँ नि स्थिति फ्युचरको अझ पनि शोचनीय छ र त्यसलाई चाहिँ नि कसरी सपार्ने हामी सोच्नुपर्छ है। अब यसमा चाहिँ नि मैले चाहिँ के भनेको छु भने खालि यो एक लाइन भन्छु म, यो सबै डिस्कसनलाई को आधारमा चाहिँ नि मैले एउटा चाहिँ नि एसएसपी डेभलप गर्ने प्लान बनाएको छु चाहिँ नि, खालि 8-10 पेजको चाहिन्छ। त्यो चाहिँ नि कुनै पनि इन्स्टिट्युसनले कुनै पनि कन्ट्रीले चाहिँ नि त्यसलाई गाइड बनाएर चाहिँ गर्ने हो भने चाहिँ नि सजिलैसँग एउटा प्लान बनाउन सक्छ अनि त्यहाँदेखि चाहिँ प्रोग्राम इम्प्लिमेन्ट गर्न सक्छ। अनि अब त्यसमा चाहिँ नि मैले लास्ट यो पोइन्ट चाहिँ किन लेखेको भन्दाखेरि धेरैजनाले क्वेसन गर्ला चाहिँ नि, मतलब चाहिँ नि एसएसपीको अहिले जरुरत चाहिँ नि किन चाहिन्छ भन्ने कुरामा चाहिँ मैले चाहिँ नि यो चाहिँ 12 स्ट्रङ पोइन्ट्सहरूलाई चाहिँ मैले उ गरेको छु, त्यो अहिले म डिस्कस गर्दिनँ। अब यो चाहिँ नि एगेन अनादर इलस्ट्रेसन, यो चाहिँ नि काठमाडौँमा लिएको है। यो सरी गणेश बल्लभ शर्मा भन्ने यहाँ, केशव विष्ट यो है, रङ्गोजी चाहिँ पहिलो डाइरेक्टर हुनुहुन्थ्यो, अनि यो रबिन, अनि यो चाहिँ नि म एउटा रानीपोखरीको छेउमा एउटा रेस्टुरेन्टमा बसेर गफ गरिराखेका थियौँ, त्यसको सर्ट हो। अब लास्टमा चाहिँ नि कन्क्लुसन चाहिँ नि पढ्नुपर्छ चाहिँ नि। फर्स्ट पोइन्ट हेर्नुहोस् चाहिँ up to May 77 चाहिँ नि program was known to people country wide. It had covered 55 districts, 74% of the total. It was popular among government departments to try to use them in their extension works. मतलब धेरैले चाहिँ कोसिस गरिराखेको थियो र लिई पनि राखेका थिए र युज पनि भइरहेको थियो, त्यहाँदेखि उनीहरू ह्याप्पी पनि थिए।
विशेष गरेर चाहिँ नि म नेम गरौँ लोकल डेभलपमेन्ट डिपार्टमेन्ट, उनीहरू चाहिँ त्यो राइजी हुनुहुन्थ्यो, एकदम उहाँ चाहिँ नि कोअपरेटिभ गर्ने र उहाँले खुब चाहिँ नि खुसी हुनुहुन्थ्यो। अब सेकेन्डमा चाहिँ अचिभमेन्ट एन्ड इम्प्याक्ट्स, त्यो हामीले अघि कुरा गऱ्यौँ चाहिँ त्यसको चाहिँ राम्रो थियो। Data to be filled up भन्दाखेरि चाहिँ नि त्यो डाटा सबै चाहिँ नि इम्प्याक्ट स्टडिजमा छ, त्यही I have to take from there. अब अर्को चाहिँ नि present situation. Today the socio economic and cultural situation is confusing. Disparity between haves and have not has increased and government program are failing. If not failing, they are not very effective. अनि यसमा चाहिँ नि importance of environment is paramount in governance for sustainability. That is where SSP can help. SSP help is needed most. अनि अर्को last one is there is a simple model that if employed can work to stabilize many things. Many things भन्दाखेरि many problems. On the basis of discussion, I have proposed an outline for creation of SSP in Nepal and other places. So that is my presentation. र मैले चाहिँ नि यो मोडललाई चाहिँ नि सेन्टर गरेर चाहिँ नि यो डिस्कसन गरे हो। कम्युनिटी, इन्भाइरोमेन्ट एन्ड दुइटालाई कम्युनिकेट गरेर चाहिँ नि राम्ररी काम गराउने चाहिँ नि एसएसपी हो। र त्यो एसएसपी चाहिँ त्यस कारणले चाहिँ नि हाम्रो नेपालमा अहिले पनि जरुरत छ। Thank you.
हुन्छ।